भगवान कृष्णका एक सखा थिए जसको नाम यहाँ बताइएको छैन। ब्राह्मणो ब्रह्मवित्तमः ब्राह्मणेषु उत्तम। ब्राह्मण हुनुहुन्छ और ब्राह्मणमा पनि श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण केवल जातबाट ब्राह्मण हुँदैन, जबसम्म ब्राह्मण इन्द्रियमा विजयी पाउनु भएको छ। यस्ता विरक्त साधु श्री सुदामाजी, उहाँको परिचय यस प्रकार दियो। सज्जन वृन्द, व्यक्तिको परिचय केवल नामले हुँदैन, उसको कामले, उसको स्वभावले, उसको गुणले उसको परिचय दिइन्छ। नाम त एक बोलाउनको लागि राखिएको। यदि हजुर यहाँबाट गइसकेपछि कसैले हजुरलाई याद गर्छन् भने केवल नामले होइन, नाम त साल दो सालमा भुलिन्छ, लेकिन काम कहिले पनि भुलिँदैन। त्यसै भएर जबसम्म हजुर यहाँ हुनुहुन्छ, यो धरतीमा हुनुहुन्छ, राम्रो काम गर्दै जानुहोस्। सुदामाजी यस्तै हुनुहुन्छ। एक सुन्दर पत्नी हुनुहुन्छ जसको नाम हो देवी सुशीला। व्यक्तिहरू भन्दछन् सुदामाजी गरिब, सुदामाजी दरिद्र हुनुहुन्थ्यो। सज्जन वृन्द, सुदामाजी गरिब अवश्य हुनुहुन्थ्यो, परन्तु दरिद्र नहुनुहुन्थ्यो, दरिद्र हुनुहुन्न थियो। जोसँग धेरै धन भए तापनि यदि उसको मन सन्तुष्ट छैन भने त्यो व्यक्ति गरिब, त्यो व्यक्ति वास्तवमा दरिद्र हो। अगर हजुरसँग धन त केही पनि छैन, लेकिन मन सुन्दर छ, मन विशाल छ भने हजुर नै सबसे बडो धनी हुनुहुन्छ। सन्तुष्ट रहने कोसिस गर्नुहोस्, स्वभाव बनाउनुहोस्। एक सुन्दर पत्नी हुनुहुन्छ, पत्नीको नाम हो देवी सुशीला। उहाँको घरमा खानको लागि अन्न छैन, लगाउनको लागि वस्त्र छैन, और बारिशको मौसममा छतबाट पानी झर्छ। तर पनि त्यस्तो दयनीय अवस्थामा पनि देवी सुशीला कहिले पनि आफ्नो पतिलाई भन्दिनन्, स्वामी कस्तो नराम्रो व्यवस्था दिनुभएको छ। हर परिस्थितिमा शान्त स्वभावले रहने त्यस्तै सुशील स्वभावकी सुशीला देवी। और एक दिन भगवानले विचार गर्नुभएको, म द्वारिकाको महाराज हुँ और मेरो मित्र यति गरिबीमा जीवन जिरहेको छ। आज द्वारिकाधीश ब्राह्मण रूपमा भिक्षा माग्नको लागि जानुभयो। यता सुदामाजी भिक्षाको लागि बाहिर जानुभएको छ। साना साना बच्चाहरू रुन्छन्, भोकले प्यासले तडपिन्छन्। और देवी सुशीला भन्नुहुन्छ, तिम्रो पिताजी वापस आइसकेपछि केही त अवश्य ल्याउनुहोला भिक्षा मागेर। देवी सुशीला आग जलाउनुहुन्छ, त्यसमा बर्तन चढाउनुहुन्छ, पानी हाल्नुहुन्छ, पत्थर हाल्नुहुन्छ और बच्चालाई भन्नुहुन्छ आलु उब्लिँदैछ, केही बेर इन्तजार गर। और ती बच्चाहरू भोकै रुँदै रुँदै सुत्छन्, निदाउँछन्। यो दिनचर्या नित्यप्रति भइरहेको थियो। भगवान कृष्णजी महाराज ब्राह्मण रूपमा पुग्नुभयो। बाहिर दरवाजाबाट भिक्षा माग्नुहुन्छ, भिक्षाम देही, भिक्षाम देही। और भित्रबाट सुशीला देवी आउनुभयो। उहाँ भन्नुहुन्छ, प्रभु म हजुरलाई केही दिन सक्दिनँ, किनकि मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, म हजुरलाई केही दिन सक्दिनँ, क्षमा गर्नुहोस्। आफ्नो मधुर शब्दले, मधुर वाणीले स्वागत गर्नुभयो। यदि हजुरको घरमा भिक्षा माग्नको लागि भिक्षुक आउनुभयो भने त्यो बेलामा गाली गरेर नभगाउनुहोला, किनकि उसँग नभएर माग्न आएको, भएको भए को अर्काको घरमा हात फैलाउन जान्थ्यो। तर हाम्रो नराम्रो आदत, हामीहरू सबैलाई गाली गरेर भगाउँछौँ, भिक्षुकलाई गाली दिन्छौँ, अरे आफ्नो हात पैर चलाएर काम गरेर खानु।
हजुरसँग छ भने दिनुहोस्, नछैन भने नदिनुहोस्। नदिँदा पनि हुन्छ, पर मुख नै चलाउनुहोस्। कठोर वचनद्वारा प्रहार नगर्नुहोस्। हामीहरूको शब्द कस्तो छ? आजकल अलिकति धनी हुने बित्तिकै हाम्रो शब्दमा, वाणीमा पनि त्यो अभिमान प्रवेश गर्छ। परमात्माले हामीहरूलाई, भगवानले सुन्दर कोमल मधुर वाणी दिनुभएको छ। यो वाणीद्वारा अरूको लागि राम्रो बोल्नुहोस्, मधुर बोल्नुहोस्। पर हामीहरू आफ्नो वाणी अर्कालाई गाली दिन, अर्काको नराम्रो गर्नको लागि उपयोग गर्छौँ भने हाम्रो वाणीको, हाम्रो बोलीको के भ्याल्यु बच्यो? बारिसको मौसममा खेतमा भ्यागुता आवाज गर्छ टरटर, त्यसको वाणीको कुनै भ्याल्यु छ? छैन। त्यस्तै यदि हजुर पनि अप्रिय बोल्नुहुन्छ, अर्कालाई गाली गर्नुहुन्छ, अर्काको लागि नराम्रो शब्द आफ्नो मुखबाट निकाल्नुहुन्छ भने हजुरको वाणीको पनि कुनै कदर हुनेवाला छैन। त्यसै भएर भगवानले दिएको यो अनमोल उपहार शब्द वाणीलाई मधुर रूपमा निकाल्नुहोस्। हामीहरू त यस्तो बोल्छौँ, यति कडवा, यति तितो बोल्छौँ, हाम्रो शब्दले अर्काको हृदयमा बाण समान चुभेको हुन्छ। के अर्थ रह्यो हजुरको वाणीको? यदि हजुरको वचनले अर्काको हृदयमा चोट लाग्यो भने हजुर नबोल्नु भएको भए राम्रो हुन्थ्यो। हजुरको बोलीको कुनै पनि अर्थ रहेन। यदि हजुरको वाणीले कसैको हृदयमा शान्ति मिल्छ, हजुरको वाणीले कसैको हृदयलाई शीतलता दिन्छ भने त्यो वाणी सार्थक हो। मधुर बोल्ने स्वभाव बनाउनुहोस्। आज देवी सुशीलाले आफ्नो वाणीद्वारा भगवानको स्वागत गर्नुभयो। भगवान भन्नुहुन्छ, देवी हजुरको पतिको नाम के हो? सुशीला भन्छन्, पतिको नाम हो सुदामाजी। कहाँ जानुभएको छ? देवी सुशीला भन्नुहुन्छ, अहिले मेरो पतिदेव भिक्षा माग्नको लागि जानुभएको छ। तिम्रो स्वामीको नाम सुदामा, त्यही सुदामा जो भगवान द्वारिकाधीशको मित्र हुनुहुन्छ। सुशीलालाई थाहा थिएन। भन्दछिन्, स्वामी आइसकेपछि म सोधौँला। भगवान भन्नुहुन्छ, यदि द्वारिकाधीशको मित्र भए एक बार द्वारिकापुरी पठाउनुहोस्। हुन सक्छ त्यहाँ गइसकेपछि भगवान द्वारिकाधीश बहुत चिज दिएर पठाउनुहुन्छ। अब सुशीला देवी खुसी भइन् और शाम सन्ध्या कालमा जब सुदामाजीको आगमन भयो, चरणमा बसेर देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुरले यो कुरा मलाई आजसम्म किन लुकाउनु भएको छ? हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ। सुदामाजी भन्नुहुन्छ, देवी हामीहरू बाल्यपनमा साथमा पढाइ गर्थ्यौँ एक ही गुरुकुलममा, र यत्रो ठुलो कुरा हजुरले आजसम्म मलाई छुपाउनु भयो। तब सुदामाजी भन्नुहुन्छ कि देवी कोही प्रसङ्ग निक्लेन। यत्रो ठुलो भगवान राजा द्वारिकाधीश आफ्नो मित्र भएको कुरा आफ्नो पत्नीलाई सम्म छुपाउनु भयो। हामीहरू भइदिएको भए मन्त्रीजीको पिएसँग पनि अलिकति राम्रो रिलेसन भए पुरा गाउँभरि भन्छौँ हाम्रो मन्त्रीजीसँग राम्रो सम्बन्ध छ। प्यार से बोलो। अब देवी सुशीला भन्नुहुन्छ, स्वामी हजुर एक बार जानुहोस् न द्वारिकापुरी, हुनसक्छ भगवान हामीलाई बहुत सामान दिएर पठाउनुहुन्छ। तब सुदामाजी भन्नुहुन्छ, देवी केही माग्नको लागि यदि मलाई पठाउन चाहन्छौ भने म कभी जान्न, कदापि जान्न। भगवानसँग केही माग्नको लागि म कसरी जाने? सुशीला भन्छन्, प्रभु मधुर आवाजमा प्रार्थना पूर्वक सुशीला देवी भन्नुहुन्छ, सएवं भार्यया विप्रो बहु प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। अयं हि परमो लाभ उत्तम श्लोक दर्शनम। हे स्वामी, जीवनको यो सबसे ठुलो लाभ हो। यदि भगवानको दर्शन मानव तन प्राप्त गरिसकेपछि यदि भगवानको दर्शन हुन्छ भने यो भन्दा ठुलो लाभ कुनै पनि मलाई लाग्दैन। हजुर जानुहोस्, एक बार कृष्णको, एक बार आफ्नो परम मित्र परम सखा कृष्णजीको दर्शन गरेर आउनुहोस्। दर्शन शब्द सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो, तुरन्त उभ्नुभयो, उभिनुभयो। तत्पश्चात देवी सुशीलाजी भन्नुहुन्छ, स्वामी हजुर जानुहोस्। सुदामाजी भन्नुहुन्छ, देवी जानु त म जान्छु, पर म के लिएर जान्छु? मेरो पासमा केही पनि छैन उपहार दिनको लागि। भगवानलाई म के भेटी चढाउँ? सुशीला भन्छन्, चिन्ता नगर्नुहोस्। चार घरमा गएर चार प्रकारको चावललाई देवी सुशीलाले मागेर ल्याउनु भयो। याचित्वा चतुरो मुष्टि विप्रान् पृथुकतण्डुलान् चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। चार घर में से चार प्रकार के चावल को माग कर लाई। देवी सुशीला जी चारवटा घरमा गएर चार प्रकारको चावल मागेर ल्याउनु भयो। कुनै चावल लामो छ, कुनै चावल टुक्रा छ, कुनै चावल सानो छ, कुनै चावल मोटो छ। और उसलाई बाँध्नको लागि एउटा सुन्दर वस्त्र पनि थिएन। चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। फाटिएको च्यातिएको कपडाले बाँधेर त्यो चावलको पोटली आफ्नो पति श्री सुदामाजीलाई प्रदान गर्नुभयो। स्वामी, यदि यो उपहार लिएर हजुर जानुहुन्छ भने भगवान कृष्णजी अवश्य प्रसन्न हुनुहुन्छ। आज सुदामाजी महाराज त्यही चावलको पोटलीलाई लिएर जानुभयो। हिँड्दा हिँड्दै सुदामाजी थकित हुनुभयो। कहिले लड्नुहुन्छ, कहिले उठेर फेरि चल्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ। एक हातमा लाठी, एक हातमा चावलको पोटली छ। विशाल नदी आयो। अब नदीलाई कसरी पार गर्ने, बडा सङ्कट पर्यो। सुदामाजी महाराज नदी किनारेमा बसेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा भगवान केवट बनेर आउनुभयो। भैया, कसैलाई नदी पार गर्नु छ? सुदामाजी भन्नुहुन्छ, मलाई पार गराइदिनुहोस्। अब जब भगवान कृष्ण नाउ चलाएर अगाडि बढ्नुभयो, सुदामाजी बस्नुभयो नौकामा। भगवान भन्नुहुन्छ, अब तयारी गर्नुहोस्। सुदामाजी भन्नुहुन्छ, काहेको तयारी?
तब सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ, दक्षिणा दिनुहोस्, फ्रीमा थोडी पार गराउँछु। सुदामाजी भन्नुहुन्छ, सरकार केही पनि छैन, के दिने, मसँग केवल गरिबी छ, यदि हजुरलाई चाहिन्छ भने गरिबी दिन सक्छु। भगवान भन्नुहुन्छ, त्यही गरिबी मलाई संकल्प गरेर देऊ। आज भगवानले सुदामाको गरिबीलाई संकल्प सहित हरण गर्नुभयो। भगवान केही लिनुहुन्छ भने पनि संकल्प गर्नुहुन्छ, दिँदा पनि संकल्प गर्नुहुन्छ। आज दीन दुखी गरिब सुदामालाई भगवानले केवट बनेर सागर समुद्र पार गराउनुभयो। भगवान भन्नुहुन्छ, मेरो भक्तहरू यदि मेरो लागि एक कदम अगाडि आउँछन् भने म अवश्य लिन जान्छु। अगर तिमी मेरो लागि एक पग आउन तयार छौ भने म तिम्रो लागि 60 कदम अगाडि बढ्न तयार छु। लेकिन तिमी भित्र काठ समान कठोरता छ भने म पनि लोहेको लाठ बन्न सक्छु। भगवान भन्नुहुन्छ, यदि तिमीलाई झुक्न आउँछ भने मलाई पनि उठाउन आउँछ, पर तिमीलाई झुक्नै आउँदैन भने मलाई पनि उठाउन आउँदैन। त्यही भएर भगवानको अगाडि जाँदा अभिमानमा अकडमा नजानुहोस्। दुनियाँको अगाडि हजुर अभिमान गर्नुहुन्छ, तर भगवानको अगाडि अभिमान चल्नेवाला छैन। प्यार से बोलो। सुदामाजी अब शाम भयो, एक वृक्षको तल सुदामाजी महाराज अत्यन्त थकित भएर विश्राम गर्नुहुन्छ। जब सुदामाजीले विश्राम गर्नुभयो त्यसपछि भगवान द्वारिकाधीशले रातिमा नै गरुडजीलाई पठाउनु भयो, हजुर गएर मेरो भक्तलाई लिएर आउनुहोस्। रातमा गरुडजीले सुदामाजीलाई उठाएर द्वारिकापुरीमा सुलाउनु भयो। बिहान हुने बित्तिकै जब सुदामाजी महाराजको नेत्र खुल्यो, आँख खुल्यो, बेउझानो भयो, त्यसपछि सुदामाजीले जब चारो ओर नजर गर्नुहुन्छ, दिव्य सुन्दर कञ्चन महललाई देखेर आश्चर्यचकित हुनुभयो।
होइन,
सबलाई सोध्नुहुन्छ, भैया यो कुन ठाउँ छ, यो कुन जग्गा हो, म कस्तो सहरमा आएँ?
होइन,
सब भन्छन्, सबैजना भन्नुहुन्छ, भैया हजुर त द्वारिकापुरीमा हुनुहुन्छ, यो द्वारिका हो।
म कहाँ आइपुगेँ? के अरे, यो द्वारिका हो?
जब द्वारिकापुरीको बारेमा सुन्ने बित्तिकै सुदामाजी अत्यन्त प्रसन्न हुनुभयो और द्वारपाललाई भन्नुहुन्छ, एक बार मलाई भित्र जान देऊ न, मेरो भगवानलाई भेट्न आएको छु, कान्हालाई भेट्न आएको छु,
भनेपछि राधे राधे।
एक बार कृष्णसँग मिलाइदेऊ। द्वारपाल भन्दछन्, अरे यो के भनेको, यहाँ कान्हा कोही पनि छैन,
हे द्वारपाल हो, मलाई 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 एकपटक
कान्हा मैले चिन्दिनँ। सुदामाजी भन्नुहुन्छ, कृष्ण। अरे कृष्णको नाम, भगवानको नाम यति आसानीसँग कसरी लिन सक्छौ?
कन्हैयालाई भेट्न देऊ न।
जब भगवान कृष्णजी महाराजकोमा सुदामाजी पुग्नुभयो, आफ्नो बराबरको आसनमा सुदामाजीलाई कृष्णले बसाल्नुभयो। आज रुक्मिणी मैया पनि आश्चर्यचकित हुनुहुन्छ, यो नजाने कौन सो भक्त हो जसको लागि द्वारिकाधीश दौडिएर जानुभयो और गलै मिल्नुभयो। आजसम्म द्वारिकामा ठुला ठुला भक्त आए, पर यस्तो प्रेम आजसम्म देखिएको थिएन। भगवान भन्नुहुन्छ, देवी छिटो गएर जल लिएर आऊ, परातमा पानी लिएर आऊ, चरण धुनु पर्यो। रुक्मिणीलाई लाग्यो कि मेरो नजाने कौन सो जन्मको यो भाग्य हो जसको कारणमा आज सन्तको, ब्राह्मणको, भक्तको सेवा गर्न पाएको छु। देवीजी रुक्मिणी मैया पहली बार भगवानले कुनै काम लगाउनु भएको छ, पर जब कन्हैया सुदामाजीको चरणमा हेर्नुहुन्छ, भगवान कृष्णले हेर्नुभएको सुदामाजीको चरणमा काँटा चुभेको छ, रक्त बहिरहेको छ। चरण हेर्ने बित्तिकै सुदामाजीलाई निहार्दै कन्हैया रुनुभयो। सुदामाजीको दीनता त्यो अवस्था देखेर करुणा निधान पनि रुनुभयो। पानी परातको हाथ छुयो नहीं नयनन के जल सो पग धोए। नयन नीरले सुदामाजीको चरण धुनुभयो। यो दृश्य देखेर समस्त द्वारिकाकी रानीहरू चकित हुनुभएको छ, आश्चर्यमा डुब्नु भएको छ। नजाने यो कुन भक्त हो, फाटेको च्यातेको कपडा लगाएको छ, तैपनि भगवानले यति धेरै सम्मान, यत्रो इज्जत गर्नुभएको छ। रानीहरू दंग परे। त्यसपछि सुदामाजी महाराजसँग भगवान अब हँसी मजाकको थोरै वार्ता गर्नुहुन्छ। सखा, हजुरले मलाई के ल्याउनु भएको छ? सुदामाजीलाई लाग्यो यत्रो महलमा बस्ने मेरो मित्रलाई 4 मुठी चावल म कसरी दिन सक्छु, लाज भयो। आफ्नो काखरीको निचमा तल छुपाएर राख्नु भएको छ। उसके बाद रानीहरू आश्चर्यमयी दृष्टिले हेर्दै हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ हजुरको विवाह भयो? सुदामाजी भन्नुहुन्छ भयो, एउटा पत्नी हुनुहुन्छ अरू साना साना बालकहरू हुनुहुन्छ। त्यसो भए भाउजूले केही त पठाइदिनु भएको होला। सुदामाजीलाई शरम लाग्यो, दिनु भएन। छैन, बस राम राम हजुरको लागि भन्नुभएको छ। अब सुदामाजीले भगवानलाई सवाल गर्नु, हजुरको विवाह भयो? भगवान भन्नुहुन्छ भयो। यो हजुरको भाउजू हुनुहुन्छ। रुक्मिणी मैया गएर प्रणाम गर्नुभयो, आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। फेरि अर्की रानीले प्रणाम गर्नुभयो, उहाँ को हुनुहुन्छ? उहाँ पनि भाउजू हुनुहुन्छ। फेरि केवल दुई मात्र होइन, लम्बा लाइन छ। फेरि तेस्री रानी आउनुभयो, चौथी रानी, पाँचवा रानी, अब त लाइन लाग्यो। सुदामाजी भन्नुहुन्छ कन्हैया आफ्नो विवाहमा किन नबोलाएको? भगवान भन्नुहुन्छ मेरो विवाह यस्तो भयो, सुबहको विवाह त रात तक मलाई थाहा छैन, रातमा विवाह छ भने सुबह तक मलाई नै थाहा छैन, सब इमर्जेन्सी विवाह गर्न पर्यो, त्यही भएर नबोलाएको। उसके बाद सुदामाजी भन्नुहुन्छ त भाउजूसँग परिचय गराउनुहोस्, दुईटा रानीसँग भयो। त्यसपछि भगवान भन्नुहुन्छ आउनुहोस् हजुरहरू नि पैर पड्नुहोस्। तो लाइन लगाएर 8वटा रानीहरू आउनुभयो, लाइन लम्बा छ। सुदामाजी भन्नुहुन्छ कन्हैया मेरो स्वागतमा समस्त प्रजा यहीँ उपस्थित हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ भैया यहाँ प्रजाको त इन्ट्री नै भएको छैन, जति हुनुहुन्छ सब हाम्रै, मेरो पत्नी हुनुहुन्छ, हजुरको भाउजू हुनुहुन्छ, सब हजुरको भाउजू हो, सबलाई आशीर्वाद दिनुहोस्। अब तो रानीहरू 10 रानी आए, सौभाग्यवती भव, सौभाग्यवती भव, पति प्रिया भव, खुब आशीर्वाद दिनुभयो। अब तो सुदामाजीको हात उठाउँदा उठाउँदै हात दुख्यो। उसके बाद सुदामाजी भन्नुहुन्छ कन्हैया अब तो भन्देऊ कतिवटा हुनुहुन्छ अरू? भगवान भन्नुहुन्छ बस हजुर त आशीर्वाद दिँदै जानुहोस्। अब 1000 2000 रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि सुदामाजीले सोध्नुभयो कन्हैया अब तो सच बोलो कति और? त भगवान भन्नुहुन्छ बस और आशीर्वाद दिनुहोस्। 4-5 हजार रानीहरूले आशीर्वाद लिनुभयो। त्यसपछि फेरि सुदामाजी भन्नुहुन्छ कन्हैया अब तो सच बोल। तब भगवान भन्नुहुन्छ 16,108। अब त सुदामाजी भन्नुहुन्छ कन्हैया तिम्रो बचपनको आदत अहिले पनि गएको छैन, तिमी नटखटै हो हमेसा। त एक काम गर्नुहोस्, सबको बदलामा हजुर स्वयं प्रणाम गर्नुहोस् मलाई, सबैको हिस्साको आशीर्वाद हजुरलाई दिन्छु। त भगवानले प्रणाम गर्नुभयो, सबैको हिस्साको आशीर्वाद सुदामाजीले भगवानलाई प्रदान गर्नुभयो। अब फेरि भोजन पानी आदि भयो। अब दुवैजना मित्र आपसमा बात गर्न थाल्नुभयो, कुरा गर्न थाल्नुभयो।
फेरि पनि भगवानले सोध्नुहुन्छ, भैया सच बोल, सच बोलो, भाउजूले केही त पठाउनु भएको होला, यस्तो हुँदैन, यदि हजुर एक्लै भएको भए केही नल्याउनुहुन्थ्यो, पर भाउजू हुनुहुन्छ त केही त पठाउनु भयो होला। तब सुदामाजीले भगवानले हेर्नु भएको हातको तल दबाएर बस्नु भएको छ। भगवान भन्नुहुन्छ यो हात के भएछ, जब से फोल्ड गर्नुहुन्छ हात? तब सुदामाजी भन्नुहुन्छ केही छैन, बस दुखेको छ, टाढाबाट हिँडेर आएको त्यही भएर हात दुखेको छ। अच्छा, मलाई त लाग्थ्यो कि टाढाबाट आएपछि पैर दुख्छ होला, हजुरको त हात दुख्यो, लाउनुहोस् मालिस गरौँ। जब हात मालिस गर्न थाल्नुभयो त चावलको पोटली तल झर्यो। अब जैसे चावलको पोटली झर्यो त्यसलाई भगवानले खोल्नुभयो, त्यसमा केवल चावलको दाना थिएन, भाउजू सुशीलाको सन्देश थियो। जब भगवानले हेर्नुभयो, भाउजूको सन्देश थाहा पाउनुभयो और यहाँ सुदामाजीलाई भगवानले जरासा पनि थोरै पनि केही दिनु भएन, सिधा भाउजूको सामने प्रकट हुनुभयो। सुशीला देवीलाई भन्नुहुन्छ, भाउजू जीवनमा जे भयो त्यसलाई म पनि बदल्न सक्दिनँ, जो बीत गयो त्यसलाई त म पनि बदल्न सक्दिनँ। कसैको आदत हुन्छ बितेको कुरालाई याद गरेर रुने, भूतकालमा जे भयो त्यसलाई याद नगर्नुहोस्, त्यो पल याद गर्नाले केवल हजुरको वर्तमान बिग्रनेछ। जो भयो सो भयो, अब बस वर्तमानमा जिउनुहोस् और भविष्यलाई सुन्दर बनाउने चेष्टा गर्नुहोस्। सुदामाजी की पत्नी सुशीलालाई भगवान भन्नुहुन्छ, भाभी तेरे भवन में नित्य द्वादशी होई। अब हजुरको घरमा एकादशी हैन, रोज द्वादशी। जस्तो एकादशीको व्रत गरेर द्वादशी चकाचक भण्डारा भोजन ब्राह्मणलाई खुवाइन्छ, त्यो सामर्थ्य म हजुरलाई दिन्छु। त्यसपछि भगवान द्वारिकाधीशले समस्त ऐश्वर्य भाउजूलाई दिनुभयो, सुदामाजीलाई सामने केही पनि दिनु भएन। सुदामाजी आउनुभयो, त्यसपछि भोजन आदि गरेर द्वारिकापुरीमा रहेर वापस जानुहुन्छ। भगवानलाई भन्नुहुन्छ, प्रभु अब म जान्छु, मलाई बिदा गर्नुहोस्। भगवान केवल सुदामाजीलाई बिदा गर्नुहुन्छ, केही पनि दिनु हुँदैन ऐश्वर्य। यदि सुदामाजीलाई भगवानले दिनुभएको भए सुदामाजीलाई लाग्थ्यो म हमेसा कृष्णको ऋणी छु। त्यसै कारण आफ्नो मित्रलाई भगवान कृष्ण कहिले पनि त्यो अनुभव गराउन चाहनुहुन्न कि मैले दिएको अरू तिमीले मबाट लिएको। त्यसै कारण दुनियाँमा अमर छ दोस्ती होस् तो कृष्ण और सुदामाको जस्तो होस्, जहाँ केवल एक अर्काको सुखलाई हेरिन्छ, जहाँ स्वार्थ छैन। आजकल तो हामीहरू दोस्ती पनि गर्छौँ त केवल धनी धनी मित्रलाई खोजेर दोस्ती गर्छौँ, गरिबको त प्यारे कोही हुँदैन। गरिबको त स्कुलमा गएको बेलामा टिफिन टाइममा खाजा खानको लागि पनि साथमा बस्दिने कोही हुँदैन, गरिबको मित्र हुँदैन। तर यहाँ कृष्ण और सुदामाको दोस्ती यति पावन छ, यति निर्मल छ। भगवान कहाँको महाराज द्वारिकाधीश और सुदामाजी गरिब ब्राह्मण जोसँग लगाउनको लागि वस्त्र पनि छैन, और यहाँ हात दोस्तीको हात भगवानले बढाउनु भएको, सुदामाजीले हैन। त्यही भएर दोस्ती होस्, मित्रता होस् तो कृष्ण और सुदामाको जस्तो होस्। अब सुदामाजी वापस जानुभयो। जहाँ पर एक सानो झोपडी कुटिया थियो, त्यहाँ पर विशाल कञ्चन महललाई देखेर सुदामाजी आश्चर्यचकित हुनुहुन्छ। तत्पश्चात सुदामाजीले पत्नीलाई सोध्नुभयो, समस्त कुरा पत्नीले बताउनुभयो। सुदामाजी भन्नुहुन्छ, यो धन सम्पदा ऐश्वर्य हामीलाई चाहिँदैन, पहिला जे थियो त्यहीमा हामी सुखी थियौँ, सुखी छौँ, अब त्यही झोपडी मलाई चाहिन्छ वापस जाँदै हुनुहुन्थ्यो, त्यत्तिकैमा भगवानले सुदामाजीलाई आफ्नो मायाको दर्शन गराउनुभयो। बोलिए सुदामाजी महाराजको, कृष्ण कन्हैया लालको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
अब आउनुहोस् भागवतको अन्तिम प्रसंग श्रवण पान गरौँ। भगवानले समस्त दैत्यलाई मार्नुभयो, दैत्यवध गर्नुभयो, धर्मको रक्षा गर्नुभयो और भगवान कृष्ण पनि स्वधाम जानुभयो। यदुवंशीलाई श्राप लाग्यो कुल विनाशक मुसल हुन्छ भनेर, और त्यो मुसललाई घिसेर फ्याँक्दाखेरि त्यसैको धुलबाट एरक नामक घाँस भयो। बचेको टुक्रालाई नदीमा फ्याँकिदिए और त्यो मछलीले निल्यो। उसके बाद में एक मछुआरा आएर त्यसलाई काट्यो, जो कि ब्याध थियो, उसले त्यो टुक्रालाई आफ्नो तीरको अग्रभागमा लगायो। भगवान पेडको नीचे तल बस्नु भएको थियो और हिरण सम्झेर भगवानको चरणमा तीर मार्यो और भगवान त्यसैलाई निमित्त मानेर आफ्नो धाम जानुभयो। बोलिए कृष्ण कन्हैया लालको।
जय हो।
भगवान स्वधाम जाने बित्तिकै कलियुगको आगमन भयो। कलियुगमा विविध प्रकारका राजा और उनको धर्मको बारेमा बताइयो। भनिएको छ कलिको उम्र हो 4,32,000 वर्ष। अहिले 5000 वर्ष बित्यो। कली जब घोर अपना रूप दिखाएगा तब अधर्म बढ्छ, पाप बढ्छ, धर्म कम हुन्छ। तब भगवान कल्की रूपमा आउनुहुनेछ। कहाँ? सम्भल ग्राम मुख्यस्य ब्राह्मणस्य महात्मनाः भवने विष्णु यशसः कल्किः प्रादुर्भविष्यति। संभल नामक गांव के मुखिया विष्णु यश नामक ब्राह्मण के घर में भगवान कल्कि रूपमा अवतार लिनुहुन्छ। बोलिए कल्कि अवतार भगवान को।
जय हो।
यो हो सुखदेव जी को भविष्यवाणी। अब यहाँ सुखदेव जी महाराज राजासँग विदा लिँदै हुनुहुन्छ। 7 दिन बसेर सुखदेवजीले राजा परीक्षितलाई भागवत सुनाउनु भयो। भागवत सुनाइसकेपछि वक्ता त्यहाँबाट उठेर जानुहुन्छ। राजा परीक्षितलाई अन्तिम उपदेश, सबैजना एकदम सावधानीको साथमा सुन्नुहोला। भागवतको सार नै यही हो। सुखदेवजी भन्नुहुन्छ, महाराज अब हजुरले मर्न पर्छ, समय आयो, 7 दिन बित्यो। तुम तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि न जातः प्रागभूतोऽद्य देहवत्तुं ननांक्षति। राजन तुम तु राजन मरिष्यति, अब तो मर्नु पर्छ। पशुबुद्धि मिमां जहि, यदि अहिले पनि कथा सुनिसके तापनि हजुरको भित्र मौतबाट भएछ भने त्यो पशुबुद्धिलाई त्याग्नुहोस्। म अहिले केही पल हजुरको सन्मुख छु, केही सवाल केही प्रश्न गर्नु छ भने गर्नुहोस्। राजा भन्नुहुन्छ, प्रभु हजुरबाट मैले जुन प्रसङ्ग जुन कथा सुने, हजुरको मुखबाट निक्लेको अमृत पान गरेर म धन्य भइसके। अब कुनै प्रकारको सन्देह शङ्का ममा रहेन। अब उसके बाद में राजा परीक्षितले सुखदेवजीको चरण वन्दन गर्नुभयो, पूजन गर्नुभयो। सुखदेवजी त्यहाँबाट बिदा लिनुहुन्छ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना। अब सुखदेवजी महाराज त्यहाँबाट बिदाई लिनुहुन्छ। अच्छा यो बताउनुहोस्, हजुरले पुरै कथा सुन्नुभयो? कस कसले कथा सुन्नुभयो हात उठाउनुहोस्। यहाँ नआएको भए लाइभबाट सुन्नुभयो होला। त भागवत कथा जसले सुनेको हुन्छ त्यसलाई मौतबाट मृत्युबाट भय हुँदैन।
भागवत कथाले मृत्युको भयलाई दूर गर्छ। भागवत कथा सुन्नाले जिउने और मर्ने कला हामीहरूले सिक्छौँ। राजा परीक्षितले सुन्दर श्री शुकदेवजी महाराजलाई चरण बन्दन गर्नुभयो, पूजन गर्नुभयो, त्यहाँबाट शुकदेवजी जानुभयो। बोलिए शुकदेव महाराजको।
जय हो, जय हो,
राजा परीक्षित आसन लगाएर बस्नुभयो और राजा परीक्षितलाई तक्षक नामक साँप आएर डस्यो और भगवत धाम राजा परीक्षित जानुभयो। त्यसपछि श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई भन्नुहुन्छ कि हजुरहरूले पनि 7 दिनको कथा सुन्नुभयो। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक आएको छ, 335 अध्याय छ, द्वादश यानि 12 स्कन्दले पूर्ण भागवत कथा हजुरहरूले 7 दिनमा सुन्नुभयो। सज्जन वृन्द, जुन प्रकारले नदीमा श्रेष्ठ गंगा हो, जुन प्रकारले वैष्णवहरूमा श्रेष्ठ भोले बाबा शंकरजी हुनुहुन्छ, त्यस्तै प्रकारले पुराणमा श्रेष्ठ श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको, व्यासजी महाराजको, शुकदेव भगवानको, परीक्षित महाराजको, सूतजी महाराजको, कोटि होम महायज्ञको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
अब समय बितिसक्यो, अब म धेरै बोल्दिनँ। अब बस 5-10 मिनटमा यहाँबाट हामी जान्छौँ। सबैजना हात जोड्नुहोस्, नेत्र बन्द गर्नुहोस्। भागवतको अन्तिम श्लोक म चाहन्छु जो बाहर उभिनु भएको छ हजुरले पनि पाठ गर्नुहोला, क्योंकि 7 दिन यदि हजुरले भागवत सुन्न पाउनु भएको छैन भने यही श्लोक हो जसले पूर्ण फल प्रदान गर्छ। सबैजना हात जोड्नुहोस्, नेत्र बन्द गर्नुहोस्। म एक बार भन्छु और हजुर दोबारा भन्नुहोस्। नाम संकीर्तनम यस्य,
नाम संकीर्तनं यस्य,
नाम संकीर्तनम यस्य,
नाम संकीर्तनं यस्य,
सर्व पाप प्रणाशनम,
सर्व पाप प्रणाशनम्,
सर्व पाप प्रणाशनम,
सर्व पाप प्रणाशनम्,
प्रणामो दुःख समनास,
प्रणामो दुःख शमनास्,
प्रणामो दुःख समनास,
प्रणामो दुःख शमनास्,
तं नमामि हरिं परम,
तं नमामि हरिप्रदम्,
तं नमामि हरिं परम।
तं नमामि हरिप्रदम्।
नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन मात्रले सर्व पाप प्रणाशनम, समस्त पापों का नाश हो जाता है। प्रणाम दुःख समनस्तम नमामि हरिम परम, समस्त दुःखलाई अन्त गर्ने, हर्ने यस्ता श्रीमन नारायण श्री हरि भगवानको पावन चरणमा हामीहरू बारम्बार नमन गर्छौँ, वन्दन गर्छौँ। बोले नारायण भगवानको
जय हो।
भागवत कथा हामीले सुन्यौँ। अन्त्यमा सार एकै हो, नाम संकीर्तनम यस्य, भगवानको नाम नै जीवनको सार हो। यदि हजुरले कृष्ण जान्नु भएको छ भने जगतलाई जान्नु भएको छ, कृष्ण नै थाहा छैन भने केही पनि थाहा छैन। भगवानको नाम नै यो भवसागरबाट पार गर्नको लागि नौका समान काम गर्दछ। बोलिए कृष्ण कन्हैया लालको,
जय हो,
आजको आनन्दको।
जय हो।
सज्जनवृन्द, 14 दिन कुनै पनि व्यक्तिसँग यदि हजुरको जिन्दगीको कुनै यात्रामा एउटै सवारी साधनमा यदि हजुरहरू सँगै पर्नुभयो, 2 घण्टा साथ हजुरहरू रहनुभयो भने पनि त्यो व्यक्तिको राम्रो स्वभाव छ भने पल पल याद आउँछ। जीवनको यो यात्रामा 14 दिनको साथ हजुरहरूको साथमा म हर बार भन्छु कि नेपाल आउँदाखेरि म अत्यन्त प्रसन्न हुन्छु, उत्साहित हुन्छु, और जब यहाँबाट जाने समय आउँछ त्यो समयमा दुःख त हुन्छ नै, मन त दुख्छ। 14 दिनको यो साथ हजुरहरूको अपार माया, अपार प्रेम, अपार स्नेह, हजुरहरूको सद्भाव, हजुरहरूले गर्नुभएको आफ्नो छोरी देवी प्रतिभाप्रतिको प्रेमलाई म सदैव आफ्नो हृदयमा सम्हालेर आज म जाँदैछु। सबैजना अब निवेदन यही छ कि कोटी होममा आउनुहोस्। प्रारम्भ भएको छ, शुभारम्भ भएको छ। और मेरो त मन थियो कि कोटी होममा विशेष गरेर म आउँ, तर के गर्नु, महिनौ पहिलेबाट 5-6 महिने 6-7 महिना पहिलादेखि नै जुन डेट तय भइसक्यो त्यो प्रोग्राम पनि गर्नु आवश्यक छ। मलाई याद छ कि अहिले आज 1 मई हो। यो मईको प्रोग्राम जुन श्रीराम कथाको प्रदान गरियो कार्यालयबाट, सायद 6-7 महिना पहिला नै त्यो डेट दिइसकिएको थियो। यदि त्यहाँ वचन नभएको भए म अझै हजुरहरूको साथ बस्थेँ। हजुरहरूको मायालाई मैले निरन्तर पाइरहेको छु, यो माया अझै बढ्थ्यो होला। पोखरामा आउँदा यस्तो प्रकारको दृश्य, पोखरामा आउँदा हजुरले गर्नुभएको स्वागत, जुन स्वागतको लागि, जुन प्रेमको लागि वर्णन गर्नको लागि मसँग शब्द छैन, म निशब्द छु। हजुरहरू सबैजनालाई बारम्बार हृदयको गहराईबाट प्रणाम, नमन, वन्दन। हजुरहरू सधैँभरि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भक्ति गर्नुहोस् और कोटी होममा आइराख्नुहोस्। आफ्नो लागि ताली बजाउनुहोस्। जाने बेलाको यो शब्द, यो पल अत्यन्त कठिन हुन्छ। म बारम्बार धन्यवाद गर्न चाहन्छु मानव सेवा फाउन्डेसन, जुन संस्थाले केवल सेवाको कार्य गर्नुभएको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। तत्पश्चात परम पूज्य श्री विजय कृष्णमूर्तिजी महाराजले पनि निरन्तर प्रयास गर्नुभयो। मलाई, मेरो टिमलाई दिनुभएको यो सद्भाव, यो प्रेमलाई म बारम्बार नमन गर्छु। उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। पोखराका समस्त मातृशक्ति आजको दिनसम्म जति ठाउँमा म उपस्थित भएँ, हजुरहरूले अत्यन्त सुन्दर स्वागत गर्नुभयो। समस्त आमा समूहहरूलाई जोरदार तालीले स्वागत, समस्त युवा वर्गहरूलाई जोरदार तालीले स्वागत और बाबाहरूलाई, दाईहरूलाई जोरदार तालीले सम्मान। और यस विशाल यज्ञका निर्देशक हुनुहुन्छ शङ्कर खरालजी। हजुरले यो कोटी होम भइराख्दाखेरि निरन्तर सेवा गरिराख्नु भएको छ, बाहिर गएर पुरै व्यवस्था मिलाउनु भएको छ। हजुरको यो सुन्दर भावलाई पनि म बारम्बार नमन गर्छु। शङ्कर खरालज्यूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सहनिर्देशक श्री युवक लामिछानेजी, हजुरले त मलाई छोरी भन्नुभएको छ, उहाँको लागि जोरदार तालीले सम्मान। संयोजक श्री जगन्नाथ कोइरालाज्यूलाई जोरदार तालीले सम्मान। महासचिव श्री गिरिराज अधिकारीज्यूलाई जोरदार तालीले सम्मान। सहसंयोजक सबैजनालाई जोरदार तालीले सम्मान। उप संयोजक सबैजनालाई जोरदार तालीले सम्मान। सम्पूर्ण आयोजक समितिका पदाधिकारीज्यूहरूलाई सम्मान। मानव सेवा फाउन्डेसनबाट सबै पदाधिकारीज्यूहरूलाई सम्मान। ताली ताली बजाउँदै जानुहोस्। मिलन रावल दाईलाई र हरि गुरुजीलाई पनि जोरदार तालीले सम्मान। हरिहर मन्दिर परिवारलाई पनि जोरदार तालीले सम्मान। 17 नम्बर वार्डका वडाध्यक्ष राधिका दिदी सहित सबै पदाधिकारीज्यूहरूलाई 17 नम्बर वासी सम्पूर्ण भक्तजनहरूलाई जोरदार तालीले सम्मान। हजुरहरू समस्त श्रद्धालु भक्तजनप्रति म आभारी छु। और यस कोटी होममा पधार्नुभएका आउनुभएका समस्त कथावाचक वक्ताहरूलाई आफ्नो श्रेष्ठ वाणीद्वारा हजुरको मनमुटुमा बस्न सफल सम्पूर्ण वक्ताहरूलाई जोरदार तालले सम्मान। यहीँ पर उपस्थित हुनुहुन्छ देवी सुप्रियाजी, उहाँको पनि भाव अत्यन्त सुन्दर छ। हिजो बेलुका भन्दै हुनुहुन्थ्यो देवीजी हजुर जाँदै हुनुहुन्छ त बहुत दुःख लागेको छ। बिल्कुल पनि अभिमान छैन, अहङ्कार छैन, अत्यन्त सरल स्वभाव देवी सुप्रियाज्यू। मलाई अत्यन्त राम्रो लाग्यो उहाँको स्वभाव, उहाँलाई पनि जोरदार तालले सम्मान। वक्ताको लक्षण यही हो, यदि वक्तामा घमण्ड भयो भने त्यो वक्ता कुनै कामको हुँदैन, यस्तै लक्षण हुनुपर्छ। तत्पश्चात समस्त आचार्य गुरुज्यूहरूलाई जोरदार तालले सम्मान। यज्ञशालामा 500 गुरु ब्राह्मणज्यूहरूको वरण भएको छ, सबैलाई जोरदार तालले सम्मान। कलाकार दाईहरू दिदीहरू जो आफ्नो नृत्य कलाले हजुरहरूलाई मन्त्रमुग्ध पार्ने समस्त कलाकार टिमलाई जोरदार तालले सम्मान। उद्घोषक दाई अत्यन्त सुन्दर वाणीले हजुरहरूलाई कुराहरू सम्झाउनुहुन्छ, कोष दाई र दीप दाईलाई जोरदार तालले सम्मान। और कोटी होमलाई प्रचार गरेर जन जनसम्म पुर्याउने समस्त पत्रकार दाईहरूलाई जोरदार तालले सम्मान, पत्रकार दिदीहरूलाई जोरदार तालले सम्मान। साउन्ड सिस्टमको माध्यमबाट साथ दिनुहुने हजुरको पुरै टिमलाई खुब खुब सम्मान, जोरदार ताली बजाउनुहोस्। त्यसपछि यो पण्डाल हजुरले देख्नु भएको छ नि, यो पण्डाल कति राम्रो छ, मन पर्यो? यो पण्डाल जर्मनी ह्याङ्गर पण्डाल, सायद नेपालमा पहिलो पटक यो प्रकारको व्यवस्था भएको छ। यो पण्डाल जसले लगाउनु भएको छ उहाँलाई पनि जोरदार तालीले सम्मान। जुन होटलमा म बसेको छु, होटल प्यागोडा परिवारलाई पनि जोरदार तालीले सम्मान, अत्यन्त सुन्दर व्यवस्था दिनुभएको छ। र हामीहरूलाई भोजन बनाएर खुवाउने पुरा टिमलाई पनि जोरदार तालीले सम्मान। सराङकोट मन्दिर, पुम्दीकोट मन्दिर, तालवराही मन्दिर, विन्ध्यवासिनी मन्दिर, जहाँ जहाँ दर्शन गर्न म गएँ और वहाँ भव्य स्वागत गरिदिनु भयो, सबैलाई जोरदार तालीले सम्मान। और मसँग आउनुहुने समस्त मेरो टिमलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सङ्गीतको माध्यमबाट हजुरहरूलाई छमछम नचाउने समस्त सङ्गीतज्ञ दाईहरूलाई, भारतबाट आउनुभएको दाईहरू मसँग निरन्तर कथामा सङ्गीतको सेवा दिनुहुने दाईहरूलाई और नेपालबाट उपस्थित समस्त सङ्गीतज्ञ दाईहरूलाई जोरदार तालले सम्मान। और त्यसपछि यो